भएको थियो। विमानस्थलमा सुमितका फ्यानहरूले धेरै गाडी लिएर स्वागतका लागि आएका थिए। सुमित र अस्मितालाई लिन भद्रपुर विमानस्थलमा समर्थकहरूले दर्जनौं गाडी लामबद्ध राखेका थिए। सुमितका समर्थकहरूले लगेको गाडीमा अस्मिता चढेकी थिएन। आफ्नो समर्थकहरूले ल्याएको गाडीमा अस्मिता चढेको भन्दै यसरी आक्रोशित भएका थिए सुमित।
कसको गाडी हो? के गरे? हाम्रो गाडी हो।
गाडी पछाडि ल, पहिला हाम्रो अर्को गाडी आउँदैन त। अनि कहाँबाट
गाडीमा गरेर हाम्रो
त्यसपछि अस्मिताका समर्थकहरूले उनलाई अर्को गाडीमा चढाए। यस विषयमा अस्मिता क्यामेरामा बोल्न चाहिनन् र भनिन्, तपाईहरूले जे देख्नुभयो त्यही नै सत्य हो। अस्मितालाई अर्को गाडीमा व्यवस्थापन गरेका अस्मिताका भिनाजुसँग यस विषयमा बुझ्दा ईपूर्व.कमसँग उनले यसो भने।
अस्मिता चाहिँ अर्को गाडीमा हुनुहुन्थ्यो, त्यस पछाडि एकाएक गाडी उहाँले गाडी चेन्ज गर्नुभयो। किन गाडी चेन्ज गर्नुभयो? उहाँलाई चाहिँ गाह्रो भएर कि के भयो?
अब खोइ त्यो त अब थाहा भएन, हेर्नु न, गाडीमा चढ्नु भन्नुभयो, चढ्दा हुन्छ भन्नुभयो, चढ्दा हुन्छ भन्नुभयो, हामी त अब गाडीमा चढ्यौँ, चढिसकेपछि फेरि
यस्तो भयो, त्यो अगाडि गाडी चाहिँ सेयर गरेर ल्याउने दुईटा गाडीमा भन्ने कुरा थियो। भरे त्यहाँ आइसकेपछि चाहिँ फेरि उहाँहरूले होइन यो दुईटा गाडी चाहिँ हामीलाई चाहिन्छ, यो सानो गाडीमा जानुहोस् भन्ने कुरा भयो। त्यसमा हाम्रा पार्टिसिपेन्ट्सहरूलाई पनि अलिकति यसमा सहज हुने, त्यो माथि हावा आउने भन्दा त्यसो हुनाले हामीले सानो गाडी नै प्रिफर गऱ्यौँ।
उनीहरूलाई प्रहरीले स्कटिङ गरी गृहनगरतर्फ लगिएको थियो। सुमित झापाका सुरुङ्गावासी हुन् भने अस्मिता कमल गाउँपालिकाकी बासिन्दा हुन्। उनीहरूलाई भोट माग्न झापाका विभिन्न स्थानहरूमा छुट्टा छुट्टै कार्यक्रमहरू आयोजना गरिएको छ।